नमस्ते एभ्रिवान, म हुँ सचिन श्रेष्ठ र आज हामी कुरा गर्दैछौँ स्टेफेन किङको नोभेलमा आधारित psychological survival thriller The Long Walkको बारेमा। कथा भने सुरु हुन्छ एउटा खतरनाक प्रतियोगिताबाट, जहाँ 50 जना युवाहरूलाई लामो पैदल यात्रा गर्न लगाइन्छ। रुल भने एकदमै सिम्पल छ, यदि उनीहरूले तोकिएको स्पिड भन्दा कममा हिँडे भने वार्निङ आउँछ र 3 पटक गल्ती भयो भने सिधै गोली चल्छ। अन्तिमसम्म जोगिने एकजना मात्र विनर हुन्छ। मुख्य पात्र रे ग्यारेटी र पेटर बीचको फ्रेन्डसिपले कथालाई अझै भावुक बनाउँछ। यो मुभीले देखाउँछ मानिस कति हदसम्म बाँच्नको लागि सङ्घर्ष गर्न सक्छ भनेर। मुख्य कलाकारहरूको पर्फर्मेन्स एकदमै नेचुरल छ। इमोसनल, डर, थकान सबै रियलिस्टिक नै देखिन्छ। डाइरेक्टरले सिम्पल कन्सेप्टलाई पनि इन्सेन्ट बनाएका छन्। लगातार हिँड्ने कन्सेप्ट बोरिङ हुन सक्थ्यो, तर क्यामेरा वर्क एन्ड ब्याकग्राउन्ड स्कोरले टेन्सन बनाइराख्छ। यो फिल्म फिजिकल भन्दा बढी साइकोलोजिकल गेम हो। भ्युअरलाई पनि मेन्टली थकाइ भने लागेको अनुभव हुन्छ। फिल्म भने धेरै ब्रुटल छ, सबै अडियन्सका लागि सुइटेबल नहुन पनि सक्छ। कतिपय ठाउँमा स्टोरी एकदमै स्लो फिल हुन सक्छ। रिपिटेटिभ वाकिङ सिनले केही दर्शकलाई बोरिङ भने लाग्न सक्छ। यो फिल्मले रिलेसनसिप, अथोरिटी र इन्टरटेनमेन्टको नाममा गरिने क्रुएल्टी देखाउँछ। सर्भाइभल मात्र होइन, फ्रेन्डसिप र ह्युमेनिटीको भ्यालु पनि देखाएको छ। अब सबैजना एक अर्काको कम्पिटिटर हुन्, त्यही बेला साँचो फ्रेन्डसिप देखिन्छ। यो मुभीले क्वेसन गर्छ के जित्नका लागि हामी सबै कुरा गुमाउन तयार छौँ त? सो ओभरअल the long walk एउटा डार्क, एन्सेन्ट र डिस्टर्बिङ अनुभव हो। सबैलाई मन नपर्न सक्छ, तर यदि तपाईँ साइकोलोजिकल थ्रिलर र सर्भाइभल ड्रामा मन पराउनुहुन्छ भने यो फिल्म एकपटक हेर्नै पर्ने हुन्छ। यो चलचित्रको लागि मेरो रेटिङ दिनु पर्यो भने म चाहिँ 10 आउट अफ 7.5 दिन चाहन्छु र सबैजनालाई एकचोटि चलचित्र हेर्नको लागि पनि रेकमेन्ड गर्न चाहन्छु, किनभने यो टाइपको चलचित्र अहिलेसम्म तपाईँहरूले पक्कै पनि हेर्नु भएको जस्तो मलाई लाग्दैन, किनभने मलाई पनि त्यस्तै लाग्यो। गाइस, यदि तपाईँलाई यस्तो अनेस्ट रिभ्यू मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा।